हाम्रो आजको विषय रहेको छ आतङ्कवाद। यो चाहिँ राष्ट्रिय अनुसन्धानको सहायक पदमा चाहिँ सहायक पदको सिलेबसभित्र रहेको टपिक हो। आतङ्कवाद भन्नाले राजनैतिक, धार्मिक, वैचारिक वा अन्य उद्देश्य प्राप्त गर्नका लागि व्यक्तिहरू, समूहहरू या सङ्गठनहरूले गर्ने हिंसात्मक, आतङ्कजन्य र गैरकानुनी गतिविधिलाई जनाउँछ। अनि यसलाई चाहिँ यो आतङ्कवाद ल्याटिन शब्द टेरर, TERR वा टेररबाट आएको शब्द हो, जसको अर्थ चाहिँ ग्रेट फियर भन्ने हुन्छ। आतङ्कवादको कुनै पनि भौगोलिक सिमाना हुँदैन, यद्यपि राष्ट्रिय र अन्तर्राष्ट्रिय दायरामा राखेर हेर्न सकिन्छ। आतङ्कवादले चाहिँ के गर्छ? जनतालाई त्रसित बनाउने कार्य गर्छन्, हत्या, हिंसा गर्ने, सार्वजनिक स्थानमा हिंसात्मक गतिविधि गर्ने जस्ता क्रियाकलापहरू चाहिँ आतङ्कवादले गर्छन्, आतङ्ककारीले गर्छन्। यसैलाई चाहिँ आतङ्कवाद भनिन्छ। अब जस्तै विश्वको क्षेत्रीय तथा अन्तर्राष्ट्रिय आतङ्कवादहरूमा चाहिँ आइएसआइएस पर्छ। यहाँ लेखिएको रहेन रहेछ, आइएसआइएस चाहिँ पाकिस्तानको होइन, यो सिरिया, इराक, युरोप, बङ्गलादेशमा फैलिएको छ यिनीहरूको गतिविधि आइएसआइएसको। अनि 2013 अप्रेलमा यसको सुरुवात के अरे स्थापना भएको आइएसआइएस, योहरू चाहिँदैन होला। अनि हमास चाहिँ प्यालेस्टाइनको आतङ्कवादी समूह हो। यिनीहरूको मुख्य स्थान चाहिँ प्यालेस्टाइनमा रहेको छ हमास। बोको हराम भनेको नाइजेरिया, अलिक पहिले शक्तिमा रहेको थियो यो। अनि हेजबुल्ला भनेको चाहिँ लेबनानको। अब आतङ्कवादका प्रकारहरू चाहिँ के के हुन् भन्दाखेरि चाहिँ आतङ्कवादको उद्देश्य, क्षेत्र, संरचना आदिका आधारमा आतङ्कवादलाई चाहिँ विभिन्न समूहमा वर्गीकरण गर्न सकिन्छ। जस्तै राजनैतिक भनेको चाहिँ अब यो राजनैतिक आतङ्कवाद, यसमा चाहिँ के पर्छ भने कुनै हवाई जहाज, पानी जहाज नियन्त्रणमा लिने, अपहरण गर्ने, गरिसके पछाडि चाहिँ त्यसको राजनैतिक दल वा तिनको नेतालाई आक्रमण गर्ने, हत्या गर्ने, यो भनेको चाहिँ राजनैतिक आक्रमण के अरे आतङ्कवादभित्र पर्छ। सामाजिक आक्रमण के अरे आतङ्कवाद भनेको चाहिँ समाजमा हिंसात्मक गतिविधिहरू फैलाउने, अब सार्वजनिक स्थानमा बम सम पड्काउने, यस्तो कुरा चाहिँ सामाजिक आतङ्कवाद। अब आर्थिक आतङ्कवादमा चाहिँ यो के अरे यो गोप्य ढङ्गले, भूमिगत ढङ्गले आर्थिक चन्दाहरू असुल गर्ने, असुल गर्नको लागि बाध्य बनाउने, बैङ्क वित्तीय संस्थाहरू लुटपाट गर्ने चाहिँ आर्थिकभित्र पर्छ भने जातीय भनेको चाहिँ आफ्नो जाति नै सबै, आफ्नो जातिवाद नै सबैभन्दा ठुलो कुरा हो भनेर फरक जातिका मानिसहरूको अस्तित्व नस्वीकार्ने जस्ता कुराहरू चाहिँ यो जातीय आतङ्कवादभित्र पर्छ। अब अर्को भनेको चाहिँ राज्य आतङ्क। राज्य आतङ्क भनेको चाहिँ कतिपय ठाउँमा चाहिँ राज्यले नै आतङ्क गरिरहेको हुन्छ। जस्तै मानव अधिकारको कुराहरू उठाउने नागरिकहरूलाई दमन गर्ने, हिंसा गर्ने कुराहरू चाहिँ राज्यले नै दमन गरिरहेको हुन्छ। यसले चाहिँ राज्य आतङ्क भनिन्छ। जस्तै इरानमा हिजो अस्ति घटेको घटना चाहिँ राज्य आतङ्क भएको भन्ने कुरामा रहेको छ, कतिसम्म सत्यता छ त्यो कुरा। अनि अब व्यापारिक आतङ्क, अर्को भनेको व्यापारिक आतङ्क अनि पृथकतावादी आतङ्क, छापामार आतङ्कहरू पनि रहेका छन्। तर यसमा चाहिँ मैले व्यापारिक आतङ्कसम्म मात्रै लेखेको रहेछु। अब त्यस पछाडि अर्को रहेको छ, अब यो आतङ्कवाद चाहिँ कसरी न्यूनीकरण गरिन्छ भन्ने कुरा। न्यूनीकरणका उपायहरू चाहिँ यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ के के गर्नुपर्छ? एउटा कडा कानुनी प्रावधान गर्नुपर्छ। यो आतङ्कवादलाई सङ्गठनित अपराधको रूपमा लिइन्छ अनि यसलाई चाहिँ कडा कारबाही हुने गरी कानुन प्रवर्धन गर्नुपर्छ देशले। आतङ्कवाद भनेको एउटा मात्रै देशको समस्या होइन। पहिला त देशले कानुन कार्यान्वयन गर्ने, कानुन देशअनुसार कानुन बनाएर कार्यान्वयन गर्ने र अहिले भनेको युएनओ, सबै देशहरू कहाँ समावेश छन् युएनओले पनि कडाभन्दा कडा कानुन बनाएर यो कारबाही गर्नुपर्ने हुन्छ। अनि संस्थागत सक्षमता भनेको चाहिँ आतङ्कवादको विषयमा जानकारी राख्ने, सूचना प्राप्त गर्ने, त्यस उप अनुसन्धान गर्ने अनि त्यस पछाडि गएर अनुसन्धान गर्न चाहिँ आवश्यकता छ। यसका लागि चाहिँ एन्टी टेरोरिजम युनिट गठन गर्ने र त्यसमा चाहिँ तालिम प्राप्त सेक्युरिटी, तालिम प्राप्त जनशक्तिहरू चाहिँ राख्ने, संस्थागत सक्षमता चाहिँ मजबुत बनाउने। अनि अर्को भनेको सूचना सञ्जाल, आतङ्ककारी गतिविधिको विषयमा जानकारी एवं सूचना प्राप्त गर्न इन्टेलिजेन्सी प्राप्त गर्ने इन्टेलिजेन्स बडीको सक्षमता चाहिँ आवश्यक हुन्छ होइन। यो सूचना सञ्जाल यो दह्रो बनाउनु पर्यो इन्टेलिजेन्स बडीको, गुप्तचर निकायको। नागरिक सचेतना, अर्को भनेको चाहिँ नागरिकलाई पनि सचेत बनाउनु पर्यो। आतङ्कवादी गतिविधिको विषयमा नागरिक सचेतना, सजगता अनि सजगता गर्नु पर्यो। जनमत निर्माण गर्न आवश्यक हुन्छ यसका लागि। अब अर्को भनेको चाहिँ सरकारबाट आम नागरिकमाथि हुने अन्याय दमन गर्ने कार्य बन्द गर्ने अनि यस्तै यस्तै अरू पनि हुन सकिन्छ। अनि आतङ्ककारीहरूलाई आर्थिक सहयोग, हात हतियार प्रदान गर्ने राष्ट्रहरूलाई चाहिँ निरुत्साहित बनाउने, त्यस्तो राष्ट्रिय त्यस्तो कार्य गर्न नदिने जस्ता क्रियाकलापहरू चाहिँ गर्यो भने चाहिँ आतङ्कको चाहिँ नियन्त्रण हुन्छ यति। अब अर्को चाहिँ आतङ्कवादसँग।